माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। ल हामी चाहिँ नि आज पोखरा फेवातालमा घुम्दैछौँ है। बुढी म यता है। आज फर्स्ट टाइम म चाहिँ नि डोङ्गामा चढेको, मलाई कस्तो डर लागिरहेछ क्या है। तेरिका यो फेवातालको बिचमा आइपुगेछ हामी, तालबराईको मन्दिरमा घुमिरहेछ। मेरो बुढी देख्न सकिन्छ यता है। मेरो बुढी साह्रै खुसी भएको छ आज फेवाताल तालबराईको मन्दिरमा आइपुग्न पाउँदा है त। हामी एकदम टन्नै छ है। यहाँ 4 6 7 जना एउटै डोङ्गामा बसिरहेको छौँ हामी। अब यता देख्न सक्नुहुन्छ यहाँ एकदम सुन्दर वातावरण है, यहाँ देख्न सकिन्छ। उता पारी पारी हिमाल देख्न सकिन्छ। ल आज म धेरै खुसी छ, तालबराईको मन्दिरमा आइपुग्यो। मलाई मेरो बुढीले फर्स्ट टाइम, म चाहिँ नि फर्स्ट टाइम, बुढी चाहिँ नि पहिला पहिला पनि आइरहेको थिएँ यता पोखरातिर, आफ्नो काम पर्दा आइरहेको थिएँ। म चाहिँ नि फर्स्ट टाइम, मलाई चाहिँ नि बुढीले घुमाइरहेछ है त। आज फेवातालको तालबराई मन्दिरमा आज मलाई मेरो बुढीले घुमाइरहेछ है त। ल यस्तो देख्न सकिन्छ तालबराईको दृश्य है, यहाँ देख्न सकिन्छ यस्तो भ्यूहरू। ल हामी चाहिँ नि अब तालबराईलाई एक राउन्ड मारिसकेछौँ है। अब त्यसपछि हामी केही बेरपछि झरिन्छ अनि त्यसपछि तालबराईको मन्दिरमा हामी दर्शन गर्न गइन्छ। अब हेर्दै जाऊँ त्यहाँ के के गरिन्छ। म त फर्स्ट टाइम आएको है। सायद मेरो बुढी नि यो तालबराईको मन्दिरमा त फर्स्ट टाइमै होला है सायद। ल हामी अब झर्ने ओर्लिने बेला भइसकेछ। डोङ्गादेखि यस्तो डर लाग्यो मलाई है तेरिका। यो फेवातालको बिचमा आइपुग्दा त मलाई त लास्टै डर लाग्यो हो, कतै कतै पल्टिने पो हो कि भनेर मलाई लास्टै डर लाग्यो क्या। यतिका फर्स्ट टाइम चढेको है, गाह्रो पो हुने रहेछ, के गर्ने है। चढ्न पनि मन लाग्यो, डर पनि लाग्यो, गाह्रो छ हौ, गाह्रो छ। ल अब मेरो बुढी यहाँ ठुलो ब्याग बोकेर झरिसकेछ। मेरो बुढी ओहो कस्तो देखेको मेरो बुढीलाई है तेरिका। ल ओहो के बोकेर हिँड्दा मेरो बुढीले। ल हामी चाहिँ नि अब यहाँ ब्याग स्याग चट्ट राखिन्छ है। हामी चाहिँ नि अब यसो मन्दिरको यसो दृश्य
ल हामी चाहिँ नि अब मन्दिरभित्र यसो गइन्छ, त्यहाँ के के छ यसो हेरिन्छ है त, दर्शन गरिन्छ मन्दिरको।
घुम्न गइन्छौँ हामी। अब मेरो बुढी पुरै यहाँ राखिसकेछ, मैले पनि राखिसकेँ। ओहो मेरो बुढी के हेरिरह हौ। ल तेरिका। ल आज चाहिँ नि हामी चाहिँ नि।